हाई एभ्रिवान, म अम्बिका रायमाझी। सधैँ आज पनि म हजुरहरूमाझ एउटा बिक्रीमा रहेको घडेरीको भिडियो लिएर उपस्थित भइसकेको छु। बिक्रीमा रहेको घडेरी चाहिँ महेन्द्र राजमार्गदेखि लगभग 100 मिटरको दूरीमा अवस्थित रहेको छ। हजुरहरूलाई म ढिला नगरी महेन्द्र राजमार्गदेखि यस घडेरीसम्म आइपुग्ने बाटो देखाउन लागिरहेको छु। अवश्य पनि भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला।
हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ महेन्द्र राजमार्ग हो, पूर्व पश्चिम राजमार्ग देख्न सक्नुहुनेछ। म हजुरहरूलाई यो लोकेसन कहाँनिर हो भनेर जानकारी गराउन लागिरहेको छु। यो चाहिँ सुन्दर रैचा 9 विराट चोक मोरङमा रहेको पिएलओ गेटको लोकेसन हो। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ 6 लेनको बाटो निर्माणहरू धमाधम भइरहेको छ। अब हजुरहरूलाई बिक्रीमा रहेको घडेरी देखाउनको लागि चाहिँ यो 6 लेनको बाटोलाई छोडेर चाहिँ दक्षिणतर्फ गएको बाटोतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। यो दक्षिणतर्फको पिच गरेको बाटो लगभग 100 मिटर हिँडेपछि चाहिँ बिक्रीमा रहेको घडेरीसम्म पुगिहालिन्छ। हजुरहरूलाई चाहिँ मैले घडेरी एकदम महेन्द्र राजमार्गबाट नजिक भएको कारण पैदल हिँडेर नै भिडियो खिचेर जस्ताको तस्तै देखाइरहेको छु। त्यसैले हजुरहरूले भिडियो स्किप नगरी हेर्न सक्नुहुनेछ। हजुरहरूलाई देखाउन लागि घडेरीमा जाने बाटो चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। एकदम पिच गरिएर व्यवस्थित रूपमा नालीहरू बनाइसकिएको छ भने बाटोको वरिपरि हजुरहरूले देखिरहनु भएको छ ठुला ठुला घरहरू बनिसकेका छन्। यो बिक्रीमा रहेको घडेरी पनि एकदम सुविधायुक्त स्थानमा रहेको छ भने यस घडेरी नजिकै चाहिँ बाल सदन एकाडेमी पनि सँगै रहेको छ। यहाँ चाहिँ क्लास 10 सम्म पढाइ हुने गर्दछ। हजुरहरूलाई मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ। अब यस घडेरीसम्म जानको लागि चाहिँ यो दक्षिणतर्फ जाने बाटोलाई छोडेर चाहिँ पूर्वतर्फ नै जानुपर्ने हुन्छ। हजुरहरूले देखिरहनु भएको छ, यो पूर्वतर्फ गइरहेको सफारी गइरहेको बाटो नै जानुपर्ने हुन्छ। म चाहिँ लगभग घडेरी भएको स्थानमा आइपुग्न लागिसकेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ छेउमा चाहिँ बाटोहरू पनि एकदम धमाधम निर्माण भइरहेका छन्। अब म हजुरहरूलाई अर्को बाटो देखाउन लागिरहेको छु। यो बाटो चाहिँ यो पूर्वतर्फ जाने बाटो चाहिँ बाल सदन एकाडेमीमा पुगिन्छ। बाल सदन एकाडेमी हुँदै विराट चोक बजारसम्म पुगिन्छ यो बाटो चाहिँ। यो घडेरी चाहिँ बाल सदन बोर्डिङको ठिक पछाडिपट्टि रहेको छ। देख्न सक्नुहुन्छ, यो 20 फुटको पिच गरेको बाटोले नै टच भएको घडेरी हो। बिक्रीमा रहेको घडेरी चाहिँ म चाहिँ घडेरीसम्म आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले, यो बन्दै गरेको घरको सिमाना हो। यस घडेरी चाहिँ देख्न सक्नुहुन्छ, यो अगाडि बाख्रा बानिएको घडेरी हो। यहाँ चाहिँ जग्गा धनीले चाहिँ यो जग्गा बिक्रीमा छ भनेर बोर्ड समेत राख्नुभएको छ। यो जग्गा चाहिँ टोटल 1 कट्ठा हो भने यहाँ चाहिँ यो जग्गाको मुख चाहिँ 32 फुट मात्र रहेको छ र जग्गा धनीले चाहिँ हजुरहरूलाई एउटा अफर पनि दिनुभएको छ। अफर चाहिँ के होला भनेर हजुरले सोचिरहनु भएको छ भने यो टोटल 1 कट्ठा जग्गा हो। यसमा टोटल 1 कट्ठा लिन नसकेको अवस्थामा चाहिँ 10 धुर जग्गा पनि अगाडिपट्टिबाट काटेर दिने कुरा गर्नुभएको छ र हजुरहरूले 10 धुर जग्गा लिनुभयो भने यस जग्गाको मुख चाहिँ टोटल 32 फुट पाउन सक्नुहुनेछ। यस घडेरी भएको स्थानमा चाहिँ यहाँको चलन चल्तीको रेट चाहिँ 4 लाख रुपियाँ दरले किनबेच भइरहेको भए तापनि जग्गा धनीलाई चाहिँ एकदम अर्जेन्ट भएको कारणले चलन चल्तीको रेटभन्दा पनि एकदमै कम मूल्यमा घटेर दिने कुरा गर्नुभएको छ। हजुरहरूलाई यस जग्गाको भिडियो कस्तो लाग्यो र यो जग्गा मन पर्यो भने म हजुरहरूलाई यस जग्गाको रेट भन्न लागिरहेको छु। जग्गा धनीले चाहिँ टोटल 1 कट्ठा नै जग्गा लिने हुँदा प्रतिधुर 3,50,000मा नै दिने कुरा गर्नुभएको छ। अब म हजुरहरूलाई जग्गा धनीकै सम्पर्क नम्बर दिन लागिरहेको छु। जग्गा धनीको सम्पर्क नम्बर रहेको छ 9852025949। त्यस्तै गरी अर्को नम्बर रहेको छ 9802025949मा सम्पर्क गरेर जग्गाको बारेमा अझ धेरै विस्तृत जानकारी लिन सक्नुहुनेछ।